ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
तहाँ उपरान्त हे अगस्त्य मुनि, एक दिन फेरि शिवजीलाई वन विहार गर्नको लागि मनसुबा हुँदा मृग रूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगिणीहरूसँग भुली परम आनन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसकी हार मानी अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसकी हार मानी यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन् र मृग रूप भई वन विहार गरिरहेको थाहा पाई पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जताततै खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगत माता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भई जस्तै भयो। श्री महादेव नहुनाले संसार शून्य भए जस्तै भयो। तसर्थ हामीमाथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा आई एक्लै बसिरहनु भएको, यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उनकै आराधना र तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनका नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहीँ महादेव मृगरूप भई वन क्रीडा गरी बसेका छन्। कस्तो मृग भनी सुनको जस्तो वर्ण, तीन आँखा एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा बसेका छन्। तिमीहरू उहीँ गई हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगहरूका फौज देखे। लाखौँ फौज वरिपरि राखी बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो मृग देखे। बडो शोभायमान भएको कस्तो भनी स्वर्गमा तारा बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छ त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृग टाढैबाट तिनजनाले देखी वहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तिनजना माथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूपी श्री महादेव छेउ गए।
त्यस्ता तरहसँग आएका देवताहरूलाई देखेर रुद्र मृग उफ्री भागेको देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेवलाई चैतन्य हुने भएन। हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेवलाई चैतन्य हुने भएन। अब हामी तिनैजनाले घेरा दिई समाऊ भन्दा लौ भनी तिनजना तिनतिर बसी घेरा दिई रुद्र मृगका सिंहका फेदमा विष्णुले समाए। फेरि चतुर्मुख ब्रह्माले माझमा समाए। फेरि देवताका राजा इन्द्रले सिंहका टुप्पोमा समाए। समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तिनजनाका हात हातमा रह्यो। तिनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएकोदेखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजना त्यहीँ बसी, हे ईश्वर, यो अपराध हामीलाई क्षमा गर्नुहोला, हे वृषभध्वज, हे वृषभध्वज भनी अनेक स्तुति गरी ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा श्री महादेव प्रसन्न भई ज्योति स्वरूप दर्शन दिए। तब देवताहरू खुसी भई साष्टाङ्ग प्रणाम गरे। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भएँ, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा होस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? तीन टुक्रा तुल्याइएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस्। तीन टुक्रा तुल्याइएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्य मण्डल नेपाल गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेवकन प्रणाम गरी सोही मार्फत तिनै लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेव पार्वतीसित गई पार्वतीका काख देवताहरू गएपछि महादेव पार्वतीसित गई पार्वतीलाई काखमा लिई तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण समेत भई परम आनन्दले रहे। हे अगस्त्य मुनि, तहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि दशग्रीव रावण नृत्य गोकर्णमा आई दर्शन गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बितेपछि एक दिन महादेवले बिख भाङ धतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई, हे रावण, के माग्छस् माग भनी आज्ञा भयो। र रावणले के मागौँ, तपाईँका कृपाले सब थोक मसँग छ। यति रावणको वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अब के मागौँ, 32 लक्षणले युक्त भएकी महादेवका काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेवसँग बिन्ती गर्यो। हे ईश्वर, अरू थोक मलाई केही चाहिँदैन, एउटा पार्वती मलाई बक्सनुहोस् भनी बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगतमाता पार्वतीलाई पीठमा बोकी महादेवसित विदा भई गयो। यो खबर सबै वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्कालै वायुभन्दा चाँडै आई आफ्ना मायाले छोपी मोहनी मोहिनी रूप भई आज्ञा गर्दा भए, हे महापुरुष, तिमी को हौ? कहाँबाट आयो? त्यो बोकी ल्याएको स्वास्नी मान्छे को हुन्? किन बोकी ल्यायो भनी सोधे। रावणले हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले महादेवको तपस्या गर्दा महादेव खुसी भई उनकी स्त्री पार्वती मलाई दिई पठाए। उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान लागेको हुँ भन्यो। यति रावणका वचन सुनि मोहिनी रूप भन्छन्, हे रावण, हे रावण, के ती पार्वती हुन् र के तिमीलाई लाज लाग्दैन? महादेवका मायाले बनाएकी स्वास्नी तिमी जस्ता महावीर राजाले बोके हिँडेको अरूले देखे भने के भन्लान्? यी त पार्वती होइनन्, तिमीलाई महादेवले छक्काएछन्। पार्वती मागी लैजानको तिम्रो इच्छा भए पार्वती बस्ने ठाउँ समेत तिमीलाई म भन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालामुनि साँच्चीकै पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्की कैलाश पर्वतमा गए। तब विष्णुले ती पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। तहाँ उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यस्तैमा रावणले फेरि तहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती भनी मायाले एउटा स्वास्नी बनाइदिनु भएछ र मैले थाहा नपाई बाटामा फाली आएँ। दिने भए तपाईँले आसन गरिराखेको बाघको छाला मुनि कि पार्वती दिनुहोस्। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिए। रावण अति खुसी भई महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। तहाँपछि विष्णुले पार्वतीलाई लिई महादेव छेउ पुर्याई विष्णु वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यसै बेलामा नामको नगरमा जालन्धर बसेको थियो। त्यसै बेलामा नामको नगरमा जालन्धर बसेको थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भयो। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा जालन्धर भन्छन्, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ भन्दा वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वती देखे कसो गर्नुहोला भन्दा जालन्धर भन्छन्, हे स्त्री, यो कुरा साँच्चै हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भने वृन्दा छेउ मायाले महादेवको स्वरूप धरी कैलाश पर्वतमा जाँदो भयो। महादेव स्वरूप जालन्धर आएको देखि पार्वतीले हत्तपत्त महादेव आउनुभयो भने हातमा सुनको कमण्डलु लिई गोडा धुनाकन ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भूमिमा गिर्यो। तब जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव रूप भई आफू छेउ आएको थाहा पाई द्वारपाललाई आज्ञा गरिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रुद्ध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालै हावाभन्दा दोबर चाँडै गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती, मलाई किन आराधना गर्यौ?
यति विष्णुका वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, हे वैकुण्ठनाथ, महादेव भन्ने यहाँ महादेव, हे वैकुण्ठनाथ, महादेव भनी यहाँ हुनुहुन्न। जल क्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनु भएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप धारण गरी आयो र मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्ष भई कमण्डलुमा जल लिई उहाँको गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भयो र महादेव भए मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपालेलाई यहाँ कसैलाई भित्र पस्न नदिनु भनी यहाँ आई बसी तपाईँलाई आराधना गरेकी हुँ। अब कसो गर्ने? यति जगतकी माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई दागा गर्न भनी माया रूप भई छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई माया रूप भई छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गरुडमा सवार भई वेगसँग मानसरोवर तालमा जानुभयो। सुन्यौ हे अगस्त्य मुनि, जसले यो विष्णु मानसरोवर गएको 16औं अध्याय पाठ गर्दछ अथवा सुन्दछ त्यसलाई अर्काको दुःख हटाउने सामर्थ्य मिल्दछ। त्यसले हरिएको वस्तु पाई चयन गर्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे विष्णु मानसरोवर गमनम नाम षोडशो अध्याय।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनः सधनः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
त भगवान रूपी दर्शकवृन्द, श्रोतावृन्द, हामीले 16औं अध्याय पनि हजुरहरू समक्ष वाचन गरिसक्यौँ। हजुरहरूको साथ पाएका छौँ। आशा छ अब 17औं भागमा पनि हजुरहरूको यसै गरी साथ पाउनेछौँ, हजुरहरूको आशीर्वाद पाउनेछौँ। श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्। वाचन गर्ने क्रममा चाहिँ कहीँ गल्ती भएको छ भने हजुरहरूले आफ्नो भाइ छोरो आफन्त सम्झेर क्षमा गरिबक्सेला। अहिलेलाई यति नै। फेरि भोलि 17औं भाग वाचन गर्दाखेरि हाम्रो पुनः मिलन हुनेछ। जय श्री स्वस्थानी माता।